आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा।
गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि अहिले घरी कोरोना भाइरसबाट कसरी स्थानीय स्तरमा बचाउन सकिन्छ भन्ने बारेमा जमिनी रूपमा लागि परेको छ। यसै क्रममा बिहिबार अबेरसम्म गोजमुमो रिम्बिक लोधोमा समष्टिको पहलमा रिम्बिक, बाँसबोटे, लोधोमा लगायतको व्यापारिक बजारहरूमा मानिसहरूलाई जागरुकतासँगै सेनिटाइजर वितरण गरेको छ भने बजारका केही स्थानहरूका मानिसहरूलाई ध्यानमा राख्दै पानीको ट्याङ्की सहित ह्यान्डवास राखिदिएको छ। समष्टि सभापति नोर्देन शेर्पाले कार्यक्रमबारे थप जानकारी दिएका छन्।
आशा राख्छु।
आज हामीले हाम्रो समष्टिमा है मुख्य रूपले तिनवटा बजारहरू रहेको छ। यसमा रिम्बिक बजार है, बाँसबोटे बजार अनि लोधोमा बजार मुख्यतः है। अनि यहीँ यो तिनवटा बजारमा नै ज्यादातर मान्छेहरूको अब जति पनि सौदापात गर्ने हाम्रो गाउँवासीहरू जति छ है, यही बजारहरूमा नै उहाँहरूले सौदापात गर्नुपर्ने हुन्छ है। र त्यो चिजलाई हामीले मध्यनजरमा राख्दै र हामीले आज रिम्बिक बजारमा एउटा हामीले अभियान चलायौँ कि आजको अभियानमा हामीले रिम्बिक बजारमा तिनवटा जग्गाहरूमा चाहिँ हामीले बजारको तिनवटा जग्गाहरूमा चाहिँ हामीले त्यहाँनिर यो ह्यान्ड वास है, डिटल ह्यान्ड वासको एउटा जग्गा बनाइदिएको छौँ, ताकि जति पनि सौदापात गर्न आउने हाम्रो अन्यत्रबाट जति पनि आउँदैछ है बजार भाउमा है, र उनीहरूले चाहिँ राम्रोसँगले हात धोस् है भनेर चाहिँ हामीले यो अभियान चलाएको हो। र यो प्रकारले हामीले बाँसबोटेमा दुईवटा इन्स्टल गरेको छौँ, फ्यान्चेटारमा एउटा गरेको छौँ भने यहाँ लोधोमा बजारमा हामीले तिनवटा।
राष्ट्रव्यापी लकडाउनको दोस्रो दिन बिहिबार पश्चिम जिल्लाको मुख्य बजार पूर्ण रूपमा सुनसान देखियो। दबाई, सब्जी अनि दुध दोकानहरू मात्रै फाटकफुटुक खुल्ला रहेका थिए भने अन्य सबै बन्द अनि सुनसान अवस्थामा 2 दिन पार भएको छ। गेजिङको बजारमा लिङचोम गाउँबाट सब्जी व्यापार गरिसकेर सौदा किन्न निस्किएका महिलाहरू यस महामारी के हो अनि किन मास्क लगाउनु पर्ने भन्ने विषयमा हल्लाहरू नसुनेको बताउँछन्। कोरोना नै नसुनेको अनि बजार बन्द अवस्था बारेमा अनभिज्ञ रहेको पनि उनीहरूले बताएका छन्। अर्कोतिर सब्जी मण्डीमा पर्याप्त रूपमा सब्जी भए पनि किन्नेहरू अहिले नभएको बताएका छन् भने रासन दोकान पनि खुल्ला गर्नुपर्ने सूचना भए तापनि ग्राहकहरू नरहेको पसलेहरूले बताएका छन्।
खोलिरहेको छ रासन दोकान हो, कस्टमर छैन। अरू के भन्नु, अरू सब त ठिकै छ, गेजिङ सबै ठिकै छ। एकदम सुनसान छ नि, पुरा सुनसान छ। छैन, छैन, मान्छे हिँडेको छैन। मान्छेहरू त आउँदैन, दोकान त खुल्ला छ रासन दोकान, मान्छे आउँदैन, अरू सब त ठिकै छ।
मुख्यमन्त्रीको राहत कोषमा हेमिल्टनगञ्ज श्यामाप्रसाद क्लबको पक्षबाट 20,000 अनुदान प्रदान गरिएको छ। कोभिड-19 विरुद्धको लडाईँमा केन्द्र र राज्य सरकार दुवैले कडा पदक्षेप लकडाउनको रूपमा लागू गरेपछि बिस्तारै जनसाधारणहरू सचेत बन्दै गइरहेको छ भने विभिन्न निकाय औ सङ्घ संस्था र क्लबहरूबाट यो वैश्विक महामारीसित जुझ्न मुख्यमन्त्री ममता ब्यानर्जीको राहत कोषमा अनुदान दिने क्रम जारी रहेको छ। यसै क्रममा आज हेमिल्टनगञ्ज श्यामाप्रसाद क्लबको पक्षबाट 20,000 रुपैयाँ नगद ट्रान्सफर गरिएको प्रतिलिपि क्लबको सदस्यहरूले कालचिनी बीडीओ भूषण शेर्पाको हातमा सुम्पिएको छ। उक्त अवसरमा कालचिनी पञ्चायत समितिका सहकारी सभापति प्रभात मुखर्जी, कालचिनी बीएमओएच डाक्टर सुभाष कर्मकार, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य एवं अन्यान्यको उपस्थिति रहेको थियो।
করোনা মহামারীর একটা রূপ নিয়েছে, ভারতেও তার পুরো এফেক্ট হচ্ছে। তা ভারতে যে পরিমাণে এফেক্ট হচ্ছে, এখন আমাদের ভারতবর্ষের পশ্চিমবাংলার মুখ্যমন্ত্রী, ভারতের প্রধানমন্ত্রী যেরকমভাবে লকডাউন করেছে, যেটা একটা সদর্থক মানে স্টেপ, সেটাতে সম্পূর্ণভাবে আমাদের সহযোগিতা করা উচিত। আর মুখ্যমন্ত্রী রিলিফ ফান্ডে আমরা, করোনা রিলিফ ফান্ডে আমরা হ্যামিল্টনগঞ্জ শ্যামাপ্রসাদ সংঘের তরফ থেকে একটা সামান্য অনুদান দিয়েছি। আমরা চাই যে আমাদের মতন এরকমভাবে সবাই যদি সহযোগিতার হাত বাড়িয়ে দেয়, আমরা এই মহামারীর সাথে আপোষে যুদ্ধ করে জিততে পারবো।
আমরা এই উদ্দেশ্যে এসছি যে আজকে আমাদের শ্যামাপ্রসাদ সংঘের তরফ থেকে আমরা 20,000 টাকা তুলে দিলাম। হচ্ছে এই যে যুদ্ধকালীন পরিস্থিতি যেটা চলছে এবং রাজ্য সরকার, কেন্দ্রীয় সরকার যে ইনিশিয়েটিভ নিয়েছে, আমরা তাতে খুশি। আমরা জানি রাজ্য সরকারের যে আর্থিক সীমাবদ্ধতা, সেটা হচ্ছে আমরা জানি। সে কারণেই তার চিফ মিনিস্টারের আবেদনে আমরা সাড়া দিয়ে আমরা 20,000 টাকা দিলাম। তার সাথে এটা বলে রাখি যে এবছর আমাদের ক্লাবের সুবর্ণ জয়ন্তী বর্ষ দুর্গাপূজার, আমরা ধুমধাম করে হচ্ছে পুজো করব এই ভাবনায় ছিলাম, কিন্তু আজকে যে পরিস্থিতি দেখা দিয়েছে, আমরা সেই ফান্ড থেকে, দুর্গাপূজার ফান্ড থেকে আমরা 20,000 টাকা এখানে অনুদান হিসেবে তুলে ধরলাম। আমরা জানি মানুষ বিপদে আছে, মানুষের জন্য পুজো, যদি মানুষের দুঃখ দুর্দশায় পাশে না দাঁড়াই সেই পুজোর কোনো মানে থাকে না।
कोरोना भाइरस नियन्त्रणलाई लिएर डाकिएको इन्डिया लकडाउनको तेस्रो दिन यता कालेबुङमा पनि कठोरताको साथ पालन भइरहेको छ। दोकानपाट, हाट बजार, यान वाहनको चलाचल लगायत मानिसहरूको आवागमनमा धेरै कमी भएर गएको छ। केवल आवश्यक सेवाका क्षेत्रहरू जस्तै औषधि पसलहरू, रासन पानी तथा ग्रोसरीहरू, फलफुल अनि सब्जीका दोकानहरू खुल्ला रहेका छन्। यान वाहनहरूमा अस्पताल तथा चिकित्सकहरूका वाहनहरू, पुलिसका वाहनहरू, फायर ब्रिगेड तथा पानी अनि प्रेसका वाहनहरू लगायत आपतकालीन परिस्थिति परेको खण्डमा यदाकदा वाहनहरू चलिरहेका छन्। कालेबुङ सहर लगायत जिल्लाका सबै ठाउँहरूमा लकडाउन शान्तिपूर्ण एवं कठोरताको साथ पालन भइरहेको जानकारी पाइएको छ। मिरिक नगरपालिकाले लकडाउन अवधि नगरपालिकाको जति पनि कर्मचारीहरू कोभिड-19 को संक्रमणलाई रोक्न अनि मानिसहरूलाई सचेत गराउन आफ्नो परवाह नगरी निस्वार्थ सेवामा खटिरहेका छन्, उनीहरूलाई केही भए नगरपालिकाले 3 लाख नगद राशि प्रदान गर्ने बताइएको छ। यसको अतिरिक्त नगरपालिका क्षेत्रको गरिब तथा आर्थिक रूपले विपन्न परिवारलाई लकडाउनको अवधि खाद्यान्नमा सङ्कट परे घरमा नै खाद्यान्न पुर्याइदिने पहल पनि गरिएको बताइएको छ। शुक्रबार मिरिक नगरपालिका अध्यक्ष एलबी राईले यस आशयको जानकारी दिँदै नगरपालिका क्षेत्रको विपन्न परिवारहरू जसलाई खाद्यान्नको अभाव पर्न जान्छ अनि सहायता कतैबाट मिल्दैन, उनीहरूले नगरपालिकाको सहायता नम्बर 8768655917 र 6295345636 मा सम्पर्क गर्न सक्ने बताएका छन्। शुक्रबार पनि कृष्णनगर परिसरमा नगरपालिकाले स्वयं नगर अध्यक्ष एलबी राईको देखरेखमा व्यापक सेनिटाइज गर्दै सेनिटाइजर, मास्क, पन्जा आदि वितरण गर्यो भने सडक, नाला अनि घरहरूमा स्प्रे गर्दै अभियान अघि बढाएको छ।
यो मतलब एउटा विश्वभरि नै एउटा जुन चाहिँ सङ्क्रामक आइरहेछ र यसको लागि हामीले मेडिकल टिमले हामीलाई जे जे सजेस्ट गरेको छ, मेडिकल टिमले, डक्टरहरूले जुन चाहिँ सजेस्ट गरेको छ, त्यसको आधारमा हामीले यो मतलब स्प्रेहरू गरेर, सेनिटाइजरहरू मान्छेलाई वितरण गरेर, मास्क वितरण गरेर, साबुनहरू दिएर, हातहरू धोएर सफा राख्ने भनेर हामीले आह्वान गरेका छौँ, होइन। र यसको निम्ति चाहिँ मतलब मिरिक नगरपालिकाले जे जति हुन्छ हामीहरू गर्ने प्रयास गर्छौँ र हामी आशा राख्छौँ यो पहाडमा चाहिँ मतलब यो मतलब सङ्क्रामक नआओस् भनेर यसको रोकथामको लागि हामीले सबैसँग कोअपरेसन गरेर हिजो फायर ब्रिगेडसँग, आज पुलिस स्टेसनसँग, भोलि स्टेसनसँग, हेल्थसँग मिलेर हामीले सबै संस्थाहरूलाई लिएर हामीले यो काम गर्ने कोसिस गरिरहेको छौँ कि मतलब यो सङ्क्रामक चाहिँ मतलब पहाडमा नआओस् भनेर हामीले रोक्ने प्रयास गरिरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दक्षिण सिक्किमको कोलथाङ तोकदे ग्राम पञ्चायत इकाइमा कोभिड-19लाई लिएर जनचेतनामूलक कार्यक्रम गरिएको थियो, जसमा माननीय जिल्ला पञ्चायत केडी काफ्ले, महकुमा अधिकारी याङगाङ, ग्राम विकास अधिकारी याङगाङ, स्थानीय पञ्चायत सभापति अनिल नेपाल साथै समस्त पञ्चायतगण, एमओआइसी याङग्याङ, प्राथमिक चिकित्सालय कर्मी, आशा, आँगनबाडी वर्कर अनि गाउँलेहरूको सहभागिता रहेको थियो। यसै अभियानलाई सफलीभूत पार्न ग्राम पञ्चायत कोलथाङ तोक्देको सकारात्मक पहल र माननीय जिल्ला पञ्चायत केडी काफ्लेको सहयोगमा ह्यान्डवास, साबुन, मास्क जस्ता उपयोगीमूलक सामान किनेर चिकित्साकर्मी, एनएसएस भलन्टियर, आशा, आँगनबाडी वर्करलाई घर घर घुम्दै कोभिड-19सँग लड्न कसरी सकिन्छ अनि मानिसहरूलाई जागरुकता गराउँदै र निम्न सामानहरू दिनुपर्ने योग्यका व्यक्ति विशेषहरूलाई वितरण गर्ने अभियान चलाइएको छ भने साधारण बिरामी हुनेहरूको लागि प्राथमिक औषधिहरू किनेर प्राथमिक चिकित्सालयलाई प्रदान गरिएको छ। लप्चु चियाबारी क्षेत्रभरि बिहिबार कीटनाशक दबाई छर्किएको समाचार प्राप्त भएको छ। लप्चुबाट डिटिडिपिएलयु पदाधिकारी वर्गको उपस्थितिमा क्षेत्रका नाला, खोलाहरू सबैतिर दबाई छर्कियो भने हिजो नै लप्चु चिया बगानका लगभग 350 श्रमिकहरूको सुरक्षालाई ध्यानमा राख्दै मास्क वितरण पनि गरिएको थियो। उक्त अवसरमा बगानका प्रबन्धक सीके ठाकुर, डिटिडिपिएलयुका पदाधिकारी वर्ग, कर्मचारी वर्ग आदिको उपस्थिति रहेको प्रकाश छेत्री अनि जितेन्द्र राईले बताएका छन्। कोरोना भाइरसको कारण हाल सम्पूर्ण देश नै लकडाउन छ भने सिक्किम राज्यमा पनि यसको पूर्ण रूपले पालन भइरहेको छ। यस्तोमा राज्यमा आवश्यक खाद्यान्नको अभाव हुन सक्ने आशंका सर्वसाधारण राज्यवासीको मनमा जाग्नु स्वाभाविक नै हो, तर यस्तो अवस्था नआउने प्रशासनको दाबी रहेको छ। पूर्व जिल्लाका जिल्ला नागरिक आपूर्ति अधिकारी डागमन सुब्बा अनुसार पूर्व जिल्लामा पीडीएस खाद्यान्नको कुनै कमी छैन। पूर्व जिल्लामा अझै कम्तीमा 2 महिना पुग्ने खाद्यान्नको भण्डार रहेको उनले बताएका छन्। उनले जानकारी गराए अनुसार रम्फू नजिक माइनिङमा अवस्थित एफसीआईको गोदाममा गहुँ लगायत कुल 80,000 क्विन्टल खाद्यान्न रहेको छ। सुब्बाले बताए अनुसार पूर्व जिल्लामा कुल 9वटा गोदाम छ, जसमा पर्याप्त खाद्यान्न रहेको बताइएको छ। अर्कोतिर सिलगढीबाट कुनै दोकानेले खाद्यान्न ल्याउन चाहेको खण्डमा वाहनलाई पास पनि विभागले पहिले नै प्रदान गरिसकेको छ। उनले जानकारी गराए अनुसार पूर्व जिल्लाको निम्ति मात्र 20-25वटा ट्रकको पास जारी भइसकेको छ। यसरी नै सागसब्जीको निम्ति पनि वाहनलाई पास प्रदान गरिएको र 2 दिनसम्म सागसब्जीको कुनै कमी नरहेको उनको भनाइरहेको छ।
अहिले हाम्रो गोडाउनमा 80,000 क्विन्टल छ। हाम्रो एफसिआईमा चाहिँ 80,000 क्विन्टल चाहिँ हाम्रोमा स्टक छ एफसिआई फुड कर्पोरेसन अफ इन्डियामा त्यहाँ छ। र त्यहाँबाट चाहिँ हामीले चारैपट्टि इस्ट डिस्ट्रिक्टमा 9वटा गोडाउन छ। 9वटा गोडाउनमा डेली 6-7वटा गाडी एक एकवटा एक एक ट्रिप डेली 1-1 हजार पुगिरहेको छ हो। जहीँ त्यहीँ पीडीएस आइटममा केही प्रब्लम छैन, आँटा पनि जान थाल्यो हो। अन्त अहिलेको हालमा हाम्रोमा गान्तोकमा 2050 किलोमिटर छ गान्तोक अर्बन क्विन्टल चामल छ गान्तोकको अर्बन एरियामा। रुरल एरियामा छ 1800 क्विन्टल छ। रानीपुल गोडाउनमा छ 1450 क्विन्टल छ। सिङताममा 2570 क्विन्टल हाम्रो चामल छ। यसरी नै पाक्योङमा 750 क्विन्टल हाम्रो चामल छ। रम्फूमा 350 क्विन्टल छ। रिनोकमा 400 क्विन्टल छ। रङ्गलीमा 500 क्विन्टल छ। माखामा 200 क्विन्टल चामल छ अहिले हाम्रोमा। अन्त र अहिले कहाँनिर चामल अझै पनि हाम्रो एफसिआईबाट फुड कर्पोरेसन माइनिङबाट चाहिँ रेगुलर चामल गइरहेको छ। अन्त पिडिएसको चाहिँ चामलहरूको चाहिँ केही प्रब्लम उयो गर्दैन। जहाँ जहाँ जरुरत पर्छ अहिले हामीलाई इन्स्ट्रक्सन आएको छ, जहाँ जहाँ जो जो दोकानेहरू अथवा पब्लिकहरूले एडभान्स चामल चाहिन्छ भने पनि हामी जस्तै अब मार्चको हामीले बाँडिसक्यौँ, मोरलेस बाँडिसकेका छौँ। अझै हामी अप्रिलको पनि कोहीले कुनै पनि फेयर प्राइस सप अथवा बेनिफिसियरीहरूले चामल हामी एडभान्समा लान्छौँ भन्यो भने पनि हामी त्यहाँ पनि हामी चामल पुऱ्याइदिइसकेको छ। जस्तै सिलगढी टु एसेन्सियल कमोडिटिज ल्याउनुको लागि सिलगढीदेखि यहाँ गान्तोक ल्याउने, इस्टमा ल्याउनुको लागि 20-25वटा गाडीको चाहिँ हाम्रोमा पास टाटाहरूको लागि टाटाहरूको पर्मिसन गइसकेको छ हो। तर त्यो सबैजना आयो भने हाम्रोमा कमोडिटिजको चाहिँ केही प्रब्लम हुन्छ जस्तो लाग्दैन हो।
सर, र भेजिटेबल्सहरूमाथि नै अलिकति।
भेजिटेबल्सहरूको पनि हाम्रोमा गएको छ जान चाहिँ, तर अलिकति त्यहाँनिर केही अलिकति त्यो बन्दोबस्त भेजिटेबल्स पनि अहिले अब 2 दिनको लागि केही प्रब्लम छैन एज पर हामीले त्यहाँ हामी भेजिटेबल्स भेन्डरहरूसँग कुरा गर्दाखेरि। तर फेरि पनि अब 28 तारिक फेरि आइहाल्छ चामल, त्यो भेजिटेबल्स पनि त्यस्तो प्रब्लम केही छैन।
सर, यो पास चाहिँ कहिलेदेखि इस्यु गर्नुभयो?
पास हामी 2 दिन 3 दिन भयो, 3 दिन भयो इस्यु गरेको चाहिँ। अस्तिको दिनदेखि इस्यु गर्दैछौँ हामीले, जुन चाहिँ रङ्पो क्रस गर्नुको लागि चाहिँ एसेन्सियल कमोडिटिजको चाहिँ म र मैले गर्दैछु यहाँनिर यो गान्तोक वरिपरि र उँधो खोलाबाट उँधोबाट एसडिएम साहबहरूले हाम्रो सिङतामबाट तल एसडिएम के अरे सिङतामकै हाम्रो पिआई साहबहरूले उहाँबाट गर्नुहुन्छ, एसएचओहरूले पास उँधो जानुको लागि सिलगढीको लागि चाहिँ। यहाँको लागि चाहिँ अब हामीले यहाँ अथराइज गरेको छ। यहाँको पीडीएस आइटमको लागि चाहिँ हामीले यहाँ म गर्दैछु यहाँबाट पास हेड क्वार्टरबाट म।
सिक्किममा कोरोना भाइरसको आतंकबीच राज्य सरकारको स्वास्थ्य विभागको तयारीको जानकारी लिन मुख्यमन्त्री पीएस गोलेका राजनैतिक सचिव जेकब खालिङले राजधानी गान्तोकको तादोङ स्थित सेन्ट्रल हेल्थ स्टोरको भ्रमण गरेका छन्। भ्रमणको क्रममा स्टोरमा कोरोना भाइरसलाई रोकथाम गर्न आवश्यक पर्ने बुनियादी सामग्री, मास्क, सेनिटाइजर, ग्लोभ्स आदि पर्याप्त रहेको उनले जनाएका छन्। यी सामग्रीहरू आगामी दिनमा राज्यका विभिन्न स्थानहरूमा वितरण गरिने पनि तिनले थप बताएका छन्। भ्रमणपछि खालिङले एउटा प्रेस बयान जारी गरेर सरकारले आवश्यक स्वास्थ्य सामग्रीहरू मगाएको, जसमध्ये अधिकतर सामग्रीहरू आइसकेको र केही आउने क्रम जारी रहेको बताएका छन्। मुख्यमन्त्री पीएस गोलेको निर्देशनमा सरकारले कोरोना भाइरसलाई राज्यभित्र छिर्न नदिन कुनै कसर बाँकी नराखेको पनि उनले थप बताएका छन्।
हवस् त, अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।